आज हामी सिक्छौँ टेन्स अर्थात् कालहरू युज कसरी गर्ने भनेर। टेन्स जम्मा तीन प्रकारका हुन्छन्, पास्ट टेन्स, प्रेजेन्ट टेन्स र फ्युचर टेन्स। र आज हामी सिक्छौँ पास्ट टेन्सको बारेमा। मुख्य गरी पास्ट टेन्स चार प्रकारको हुन्छन्, simple past, past continuous, past perfect र पास्ट पर्फेक्ट कन्टिन्युस। आज हामी यसलाई पालै पालो सबै हेर्छौँ। पहिलो रहेको छ सिम्पल पास्ट। यसको structure subject plus verb two plus object। यसको केही इक्जाम्पल हेरौँ स्पष्टको लागि। Ram wrote a poem। यहाँ Ram subject, wrote verb two र अ पोइम अब्जेक्ट रहेको छ। अरू इक्जाम्पल हेरौँ। I ate rice। यहाँ I subject, ate verb two, rice verb sorry rice object। र यसै गरी सी भनेको अब्जेक्ट, वेन्ट भनेको भर्ब टू र एट होम भनेको अब्जेक्ट। यसरी हामीले लेख्न सक्छौँ। हजुरहरू पनि अरू ट्राई गर्दै गर्नुहोला। अर्को हेरौँ पास्ट कन्टिन्युस। यसको स्ट्रक्चर हुन्छ subject plus was were plus verb four plus object। Example हेरौँ। Ram was writing a poem। Ram subject हो, वाज स्ट्रक्चरबाट, राइटिङ भर्ब फोर र अ पोइम भनेको अब्जेक्ट। यसै गरी अरू इक्जाम्पल हेरौँ। I were eating rice। I भनेको सब्जेक्ट, वेयर भनेको स्ट्रक्चर अनुसार, इटिङ भनेको भर्ब फोर र राइस भनेको अब्जेक्ट। यसरी तल पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ कुनैमा वेयर लाग्छ, कुनैमा वाज लाग्छ। यसै गरी अर्को हेरौँ पास्ट पर्फेक्ट। यसको स्ट्रक्चर हुन्छ subject plus had plus verb three plus object। केही इक्जाम्पल हेरौँ अघिकै। Ram had written a poem। यहाँ राम सब्जेक्ट हो भने ह्याड ह्याड भएको, रिटन भनेको भर्ब थ्री, अ पोइम भनेको अब्जेक्ट। यसै गरी I had eaten rice, she had gone at home। I र सी यहाँ सब्जेक्ट हो भने ह्याड र इटन, ह्याड गन भनेको भर्ब थ्री, राइस र एट होम भनेको अब्जेक्ट। यसरी अरू इक्जाम्पलहरू पनि हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। यसै गरी अर्को हुन्छ पास्ट पर्फेक्ट कन्टिन्युस। यसको स्ट्रक्चर हुन्छ subject plus had been plus verb four plus object। यहाँ ह्याड छँदैछ, बिन थप्यो र भर्ब थ्रीको ठाउँमा भर्ब फोर छ। इक्जाम्पलहरू हेरौँ। Ram had been writing a poem। यहाँ राम सब्जेक्ट, ह्याड अघिको जस्तो जस्तै बिन थपेको छ र अघि रिटनको ठाउँमा अहिले राइटिङ आएको छ, अर्थात् भर्ब थ्रीको ठाउँमा भर्ब फोर आएको छ, अरू अब्जेक्ट जस्ताको तस्तै। यसै गरी अरू इक्जाम्पलहरू हेरौँ। I had been eating rice, she had been going at home। यहाँ चाहिँ अघि भर्ब थ्री थियो भने अहिले यहाँ भर्ब फोर आउँछ र ह्याडको पछाडि बिन थप्छ। यसै गरी हजुरहरूले अरू पनि ट्राई गर्न सक्नुहुन्छ। अब हामी सिक्छौँ प्रेजेन्ट टेन्सको बारेमा। प्रेजेन्ट टेन्स पनि चार प्रकारका रहेका छन्, simple present, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। पहिलो रहेको छ सिम्पल प्रेजेन्ट। सिम्पल प्रेजेन्ट भनेको अहिले तत्कालको समय अर्थात् वर्तमानको समय, एकैछिनपछि हुने घटना विवरणलाई बुझाउँछ सिम्पल प्रेजेन्टले। यसको स्ट्रक्चर रहेको छ subject plus verb one or verb five plus object। हामी यसलाई केही इक्जाम्पलको साथ बुझ्ने कोसिस गर्छौँ। Ram write a poem। रामले कविता लेख्छ। यसको अर्थात् रामले कविता एकैछिनमा लेख्छ नि त, यो वर्तमानमै हुन्छ, तत्कालमै हुन्छ। रामले कविता लेख्छ। राइट, राइट भनेको भर्ब वान, अ पोइम भनेको अब्जेक्ट भइहाल्यो। यसै गरी हामी अर्को इक्जाम्पल हेर्छौँ। I eat rice। म भात खान्छु। यहाँ म भात खान्छु भनेपछि म एकैछिनमा खान्छु नि त मैले। यसै गरी she goes at home। She goes at home, goes भनेको भर्ब फाइभ, भर्ब फाइभ यहाँ युज हुन्छ भएको छ। यहाँ चाहिँ कुनै ठाउँमा भर्ब वान, कुनै ठाउँमा भर्ब फाइभ युज हुन्छ सिम्पल प्रेजेन्टमा। सी गोज एट होम भनेपछि सी उनी घर जान्छन्, एकैछिनमा जान्छन् त, त्यही भएर हामीले यस्तोलाई सिम्पल प्रेजेन्ट टेन्स भन्छौँ। यसै गरी अर्को हेरौँ प्रेजेन्ट कन्टिन्युस। प्रेजेन्ट कन्टिन्युस भनेको अहिले तत्कालै घटिरहेको घटनालाई जनाउँछ भने त्यसलाई भन्छ प्रेजेन्ट कन्टिन्युस। यसको स्ट्रक्चर हेरौँ, subject plus am are plus verb four plus object। हामी केही इक्जाम्पलको साथ यसलाई प्रश्न पार्ने कोसिस गर्छौँ। Ram is writing a poem। रामले कविता लेख्दैछ। मतलब अहिले तत्काल भइरहेको घटनालाई जनायो नि त, अहिले लेखिरहेको छ भने नि त, त्यसैले यसलाई प्रेजेन्ट कन्टिन्युस भनिन्छ। जस्तो अरू इक्जाम्पल हेरौँ। I am eating rice। म भात खाँदैछु। She is going at home. उनी घर जाँदैछिन्। यसरी अहिले तत्काल घटिरहेको घटनालाई जनाउने कोसिस गर्छ भने त्यसलाई प्रेजेन्ट कन्टिन्युज भनिन्छ। अर्थात् कन्टिन्युज रूपमा भइरहेको छ भने त्यसलाई प्रेजेन्ट कन्टिन्युज भनिन्छ। यसै गरी अर्को रहेको छ प्रेजेन्ट टेन्सको प्रेजेन्ट पर्फेक्ट रहेको छ। प्रेजेन्ट पर्फेक्ट भनेको चाहिँ पर्फेक्ट रूपमा भइसक्यो, अहिले गर्दा गर्दै पर्फेक्ट रूपमा भइसक्यो भने त्यसलाई प्रेजेन्ट पर्फेक्ट भनिन्छ। यसको स्ट्रक्चर हेरौँ। Subject plus has have plus verb three plus object। यसमा चाहिँ भर्ब थ्री हुन्छ, प्रायः सबैमा पर्फेक्टमा भर्ब थ्री हुन्छ। इक्जाम्पलको साथ हेरौँ। Ram has written a poem. रामले कविता लेख्यो, सरी, लेखेको छ। मतलब कसैले भन्नु पर्यो भने अर्थात् कसैले सुनाउनु पर्यो भने यो प्रयोग गरिन्छ। Ram has written a poem. रामले कविता लेखिएको छ। यसै गरी अरू इक्जाम्पल हेरौँ। I have eaten rice. मैले भात खाएको छु। She is gone at home. उनी घर गएकी छिन्। यसै गरी लेख्न सकिन्छ। यसै गरी पर्फेक्ट रूपमा भइसकेको छ भने प्रेजेन्ट पर्फेक्टले जनाउँछ। यसै गरी अर्को रहेको छ present perfect continuous। Present perfect continuous भनेको चाहिँ हामीले कसैले सुनाउनु पर्यो भने, बताउनु पर्यो भने यो युज गर्छौँ। यसको स्ट्रक्चर हेरौँ। Subject plus has have been plus verb four plus object। हामी यसलाई इक्जाम्पलको साथ बुझ्ने कोसिस गर्छौँ। Ram has been writing a poem. रामले कविता लेखिरहेको छ। हामीले कसैले सुनायो नि त, राम के गर्दैछ भन्दा हामीले रामले कविता लेखिरहेको छ भनेर हामीले सुनायो नि त, कसैले भन्यो भने यसलाई हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युज अन्तर्गत युज गर्न सक्छौँ। यसै गरी हामी अर्को इक्जाम्पलको साथ हेरौँ। I have been eating rice. म खाना खाइरहेको छु। कसैले सोध्यो भने हामीले त्यसको कसैले के गरिरहेको छ भन्दा हामीले सोध्यो भने हामीले जवाफ दिन्छ भने त्यसमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युज जोडिएको हुन्छ। I have been eating rice. म भात खाइरहेको छु। She has been going at home. उनी घर गइरहेकी छिन्। यसरी अरू कसैले जवाफ दिन्छ भने त्यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युज रहेको हुन्छ।
हाम्रो दैनिक जीवनमा घटिरहने घटना अर्को हुन्छ फ्युचर टेन्स। फ्युचर टेन्स पनि चार प्रकारको हुन्छ: simple future, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युस। अहिले सिक्छौँ हामी simple future। Simple फ्युचरमा subject plus shall will plus verb one plus object हुन्छ स्ट्रक्चर। यसको इक्जाम्पल हेरौँ। Ram will write a poem. Ram कविता लेख्दै हुनेछ। I will eat rice. म खाना खाँदै हुनेछ। She will go home. उनी घर गएकै हुनेछ। यसै गरी अर्को रहेको छ फ्युचर कन्टिन्युस। फ्युचर कन्टिन्युस भनेको भविष्यमा घटिरहेको, निरन्तर रूपमा घटिरहेको घटनालाई जनाउँछ फ्युचर कन्टिन्युसले। यसको structure subject plus shall will be plus verb four plus object। Example हेरौँ। Ram will be writing a poem. रामले कविता लेखिरहेको हुनेछ। अर्थात् घटना घटिरहेको हुन्छ भने त्यसलाई जनाउँछ फ्युचर कन्टिन्युसले। यसै गरी I will be eating rice, she will be going home। यसै गरी हामीले लेख्न सकिन्छौँ। यसै गरी अर्को रहेको छ हाम्रो फ्युचर टेन्स अन्तर्गत फ्युचर पर्फेक्ट। फ्युचर पर्फेक्ट भनेको भविष्यमा पर्फेक्ट रूपमा घटिरहेको घटना अर्थात् पर्फेक्ट रूपमा घटिसकेको घटना भविष्यत रूपमा बताउनु पर्यो भने फ्युचर पर्फेक्ट रूपमा हामीले भन्न सकेछौँ। यसको स्ट्रक्चर हेरौँ। Subject plus shall will have plus verb three plus object। यहाँ भर्ब थ्री हुन्छ र स्याल will have हुन्छ। यसको इक्जाम्पलहरू हेरेर हामी बुझ्ने कोसिस गर्छौँ। Ram will have written a poem. रामले कविता लेखिएको हुनेछ। मतलब रामले कविता लेखिएको हुनेछ। हामीले कसैले अराइराखेको छ र त्यो अराइरहेको कामको व्यक्तिलाई हामीले कसैले सुनाउनु पर्यो भने यसको फ्युचर पर्फेक्ट अन्तर्गत सुनाउँछौँ, Ram will have written a poem भनेर। यसै गरी I will have eaten rice. मैले भात खाएको हुनेछु। She will have gone home. उनी घर गएकी हुनेछिन्। यसै गरी यसरी हामीले कुनै काम घटिसकेको तर भविष्यत रूपमा बताउनु पर्यो भने फ्युचर पर्फेक्ट युज गर्न सकिन्छ। यसै गरी अर्को रहेको छ अन्तिममा future perfect continuous। Future perfect कन्टिन्युज भन्नाले भविष्यमा निरन्तर रूपमा तर घटिसक्यो भने त्यसलाई हामीले फ्युचर पर्फेक्ट कन्टिन्युज भन्ने गर्छौँ। स्ट्रक्चर हेरौँ, subject plus shall will have र यहाँ बिन पनि थपिन्छ, been plus verb four plus object। Perfect कन्टिन्युजमा जहिले भर्ब फोर हुन्छ। इक्जाम्पल हेरौँ, Ram will have been writing a poem। रामले कविता लेखिसकेको हुनेछ। लेख्दै थियो तर अहिले त लेखिसक्यो भन्छ भने त्यसलाई present perfect, sorry, future perfect continuous भन्ने गरिन्छ। हामीले काम अराएको थियो तर अहिलेको यो समयमा त घटिसक्यो होला भन्छ भने त्यसलाई हामीले फ्युचर पर्फेक्ट कन्टिन्युस भन्छ। यसै गरी I will have been eating rice, she will have been going home।